Hello everyone, welcome back to my YouTube channel। साथीहरू, तपाईँहरूले थोरै हाइलाइट हेर्दा थाहा पाइसक्नु भएको छ। भिडियो मैले सबैको बारेमा बनाइसकेको छु, रविको बारेमा पनि मैले बनाएको छु होइन, हर्क साम्पाङको बारेमा पनि भिडियो बनाएको छु, अझै बालेनको बारेमा त मैले योभन्दा एक वर्ष अगाडि बनाएको त्यो भिडियो एकदमै राम्रो भ्युज पनि जान सफल भएको थियो। त्यो भिडियो एकदम धेरैले मन पराइदिनु पनि भएको थियो। आज मैले धनगढी उपमहानगरपालिकाले चाहिँ रेस्क्यु चाहिँ कसरी गर्ने, कुनै पनि घरमा आगो लाग्यो भने चाहिँ रेस्क्यु कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ भिडियो मार्फत देखाउनु खोज्नु भएको छ। उपमहानगरपालिकाका मेयर गोपी हमालले यहाँ देखाउनु भएको छ। तपाईँहरू थोरै उहाँको थोरै अलिकति सुनौँ, त्यसपछि हामी त्यसलाई चर्चा गर्छौँ। राम्रो कामको लागि हामीले समर्थन गर्नुपर्छ, त्यसलाई प्रमोसन गर्नुपर्छ, त्यसलाई प्रमोट गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि यो भिडियो तपाईँहरूलाई साँच्चीकै मनपर्छ होला भन्ने मैले आशा गरेको छु। साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नु होला। यदि भिडियो मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनु होला। थोरै हामी कसरी रेस्क्यु गर्ने भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ, हेर्न सक्छौँ होइन। यो घरमा कुनै पनि घरमा चाहिँ आगो लाग्यो भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ कसरी रेस्क्यु गर्ने भन्ने कुरा चाहिँ यो देखाउन खोजेको छ। यो भिडियोले त्यही खालको एउटा जानकारी दिन खोजेको छ। थोरै हामी हेरौँ है त कसरी चाहिँ गर्दो रहेछ है त।
अब कसरी रेस्क्यु गर्ने त मान्छेलाई? धनगढी उपमहानगरपालिकाले सम्पूर्णमा नमस्ते। यो चाहिँ नि
तपाईँहरूले यति धेरै राम्रो काम गर्नुभएको छ, उहाँको यति भिजन छ कि यति राम्रो भिजन छ। अहिले मलाई भन्ने हो भने यत्रो महानगरपालिका, गाउँपालिका, नगरपालिका छ होइन, तर दुई तिनवटा ठाउँको मात्र नगरपालिका र उपमहानगरपालिकाको नामहरू चाहिँ आउने गर्छ। भनेपछि राम्रो व्यक्तिको चाहिँ काम चाहिँ जनताले प्रशंसा गर्दो रहेछ भन्ने कुरा चाहिँ यो भिडियोले पनि देखाउँछ होइन। जस्तै धरानमा हर्क साम्पाङले यति राम्रो राम्रो काम गर्नुभएको छ, काठमाडौँ महानगरपालिकामा बालेन शाहले यति राम्रो काम गर्नुभएको छ भने धनगढी उपमहानगरपालिकामा पनि गोपी हमालले यति धेरै राम्रो काम गर्नुभएको छ। विकासलाई चाहिँ एउटा विकासको चाहिँ एउटा खुट्किलो चाहिँ पारै गर्नुभएको छ, एकदमै राम्रो काम गर्नुभएको छ। यस्तो चाहिँ देशको लागि, यस्तो खालको मेयर चाहिँ देशको लागि आवश्यक हो। कुनै भ्रष्टाचारी र पार्टीको निम्ति काम गर्ने दलाल घुसखोरी नेता र दलाल खालको मेयर चाहिँ हामीलाई चाहिँदैन। यस्तो खालको मेयर चाहिन्छ। यस्तो खालको मेयर भयो भने चाहिँ सम्भव छ देश हाम्रै पालीमा बन्छ, होइन भने जसले चाहिँ भ्रष्टाचार गर्छ, भ्रष्टाचारलाई चाहिँ अझै सपोर्ट र समर्थन गर्छ, त्यस्ता खालका नेता र त्यस्ता खालको कर्मचारी भयो भने चाहिँ देश बन्न अझै लाग्छ टाइम। थोरै सुनौँ है त हाम्रो गोपी हमालज्यूको कुरा थोरै सुनौँ है।
नमस्ते। यो चाहिँ नि विशेष गरिकन आगलागी भयो, 5 तल्ला 6 तल्लाको घर छ, अनि तलको तल्लामा आगलागी भयो, माथि तल्लाबाट रेस्क्यु गर्न।
ल हेर्नुहोस् त कति राम्रो भिजन, एउटा त्यो सोच्नुपर्छ क्या, भोलि परी आउने नआउला भन्ने केही छ त, भोलि परी आयो भने चाहिँ त्यो खालको एउटा सोच, एउटा त्यो खालको एउटा विकास र त्यो खालको एउटा समयमै त्यसलाई चाहिँ राख्नुपर्छ। त्यो चिज चाहिँ समयमै विकास गर्नुपर्छ। त्यस्तो चिजलाई चाहिँ समयमा चाहिँ एउटा महानगरपालिकाले, महानगरपालिकामा विदेशतिर एउटा हरेक विदेशतिर पनि महानगरपालिका र नगरपालिकाले नै गर्ने हो। नगरपालिका भन्छ, नगरपालिकाले नै गर्ने हो। देशको गाउँको विकास भनेको नगरपालिकाबाट सम्भव हुने हो मलाई लाग्छ। सबै केन्द्रबाट सबै कुरा सम्भव कुराहरू, जनताको कुराहरू सुन्न नसक्ला, सकिँदैन। तर एउटा गाउँपालिका, एउटा नगरपालिका, महानगरपालिका भनेको प्रत्यक्ष जनतासँग जोडिएको हुन्छ र त्यस्ता खालको नगरपालिका, महानगरपालिकामा यो खालको एउटा भिजन हुनुपर्छ, यो खालको एउटा नेतृत्व गर्ने शक्ति हुनुपर्छ, यो खालको एउटा आँट हुनुपर्छ मलाई लाग्छ। त्यही हो। प्रदेशको भनेको कुनै पनि काम छैन। प्रदेश सरकार भनेको मलाई लाग्छ कामै छैन। मन्त्री भनेको प्रदेशका मन्त्रीको कुनै पनि भिजन र काम गर्ने तरिका छैन। यो चाहिँ म लेखेर दिन्छु, मैले त्यो भोगेर आएको कुरा लेखेर कुनै पनि प्रदेश सरकारको कुनै पनि काम छैन, उहाँहरूको एउटा भिजन छैन। उहाँहरू भनेको एउटा उद्घाटन गर्ने कार र काममा मात्रै हिँड्यो। अलिकति नेतृत्व बढिदिनु पर्ने भनेको चाहिँ महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका, यति यिनीहरूलाई चाहिँ अधिकार दिएर काम गर्ने हो भने चाहिँ देश चाहिँ अलिकति विकास हुन सक्छ। सुनौ फेरि हाम्रो मेयर साहबको कुरा थोरै सुनौ है त साथीहरू। एकदमै मलाई उहाँको यो भिजन देखेर चाहिँ राम्रो लागेर चाहिँ भिडियो सेयर गर्नेछु तपाईँहरूमा।
लागि भयो, माथि तल्लाबाट रेस्क्यु गर्न अब सिँढीमा पनि आगो पस्यो, अब कसरी रेस्क्यु गर्ने त मान्छेलाई? धनगढी उपमहानगरपालिकाले यो अहिले जम्प, अब यसलाई यसरी यो बिछ्याइन्छ र त्यहाँ माथिबाट हाम फाल्न लाइन्छ। अहिले हामीले तत्काललाई अब यो व्यवस्था गरेका छौँ नगरपालिका नगरवासीको लागि, होइन? त्यस्तो घटना नघटोस्, होइन? त्यस्तो घटिहाल्यो भने इमर्जेन्सी।
ल अन्त कति राम्रो भिजन, कति राम्रो सोचको साथ चाहिँ उहाँहरूले यस्तो खालको चाहिँ नेतृत्व गर्नुभएको छ भनेपछि तपाईँहरू आफै सोच्नुहोस् न। त्यस कारणले गर्दाखेरि यो खालको एउटा समर्थन, यो खालको एउटा सपोर्ट चाहिँ महानगरपालिका, उपमहानगरपालिकाले त्यो खालको एउटा प्रविधि चाहिँ ल्याउनुपर्छ।
होइन? अस्ति यहीँ तिनकुनेको घटनाकाण्डमा हेर्नुहोस्, त्यत्रो खालको आगो लाग्यो। कुनै यस्तो खालको यो प्रविधि र यो खालको स्रोत साधन भइदिए भए त्यो सायद त्यो पत्रकारको ज्यान जान्थेन र त्यो पत्रकारको घटना हुन्थेन। त्यसरी पनि बुझाउन, त्यसरी पनि लिन सकिन्छ। त्यस कारणले गर्दा अलिकति हामीले संयममा हुनुपर्छ। नगरपालिका महानगरपालिका भनेको प्रत्यक्ष जनतासँग जोडिएका हुन्छ। सरकार भनेको चाहिँ सरकारले कुरा सुन्ने हो, तर कार्यान्वयन गर्न गाह्रो हुन्छ। नगरपालिका महानगरपालिकाले भनेको सुनेर कार्यान्वयन र सबै कामहरू चाहिँ गर्न सम्भव हुन्छ र सकिन्छ पनि। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ गोपी हमालको पनि यति राम्रो भिजन र यति राम्रो काम गर्ने शैली र उहाँको तरिका छ, मलाई बहुतै राम्रो लाग्छ, बहुतै मलाई मजा पनि लाग्छ। उहाँले काम गर्नुहुन्छ, हरेक काम गरेको उहाँको तपाईँहरूले फेसबुकलाई फलो गर्नु भएको छैन, मैले चाहिँ फलो गरेको छु। उहाँले हरेक कामहरू गरेको सबै आफ्नो फेसबुक सामाजिक सञ्जाल मार्फत उहाँले जानकारी पनि दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यस्ता खालको मेयरलाई हामीले जहिले पनि प्रमोट गर्नुपर्छ, समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। तपाईँहरूले पनि यस्तो खालको मेयर, तपाईँहरूको गाउँघरमा यस्तो खालको मेयर, यस्तो खालको वडा अध्यक्ष छ भने उहाँहरूलाई तपाईँहरूले प्रमोसन गर्नुहोस्, प्रमोट गर्नुहोस्, ताकि उहाँहरूले पनि अझै उहाँहरूलाई अझै राम्रो काम गर्ने ऊर्जा मिलोस्, होइन त? ल हेर्नुहोस् त कति राम्रो यो, हेर्नुहोस् त ल कति राम्रोसँग उहाँहरूले यो हेर्नु त उहाँ।
होइन, त्यस्तो घटना नघटोस् होइन, त्यस्तो घटिहाल्यो भने इमर्जेन्सीमा चाहिँ नि यो एउटा चाहिँ नि एयर ब्याग चाहिँ नि आएको छ। अब योमा चाहिँ नि यसरी चाहिँ फुलाइन्छ। यो फुलाउनु 8 मिनट 3 सेकेन्डमा यो यसको।
ल हेर्नुहोस्, त्यसलाई अब यसलाई फुलाउन धेरै टाइम पनि नलाग्ने रहेछ। जम्मा 8 मिनटमा यो फुलिसक्छ होइन। 8 मिनट 3 सेकेन्डभित्रमा यो फुल्ली फुलेर एकदमै तयारी हुन्छ जम्प गर्नको निम्ति। भनेपछि सोच्नुहोस्, यो खालको एउटा जनतालाई यो खालको एउटा सुविधा दिनुपर्छ। जनता भनेको नै जनताले चुनेको नि हो, जनताको निम्ति काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले गर्नुभएको काम एकदमै मलाई राम्रो लाग्छ। उहाँको भिजन, उहाँले उपमहानगरपालिकाबाट दिएको सेवा सुविधा जनतालाई एकदमै त्यो सराहनीय छ, एकदमै राम्रो छ, त्यो प्रशंसा गर्ने योग्य छ। अहिले जति पनि महानगरपालिका बालेनले यति राम्रो काम गर्नुभएको छ, हर्क साम्पाङको श्रम अभियानबाट त्यति धेरै काम विकास गर्नुभएको छ। अब धरानको अहिले बेसार उद्योगले चाहिँ एकदमै चर्चा पनि लिनुभएको छ, एकदमै चर्चा लिइरहेको छ, एकदमै प्रमोसन पनि छ, राम्रो पनि छ। उहाँले एउटा अहिले त्यस्तो एउटा मेयर होला धरानमा, अहिले उसले उहाँ उद्योग नै खोलिदियो। कति मान्छेको मनमा होला कि धरानको चाहिँ त्यो मेयरको खुट्टा तान्ने कति छन् कति, तर उहाँले कसैको कुरा नसुनिकन आफ्नो तरिकाले काम गर्नुभएको छ। उहाँको काम गर्ने तरिका फरक छ। उहाँले हरेक काम गर्दाखेरिको उहाँको श्रम हेर्नु त, उहाँको श्रम नै अहिले हेर्नु त, श्रमले उहाँको जनतालाई, धरानको जनतालाई यति धेरै विकास दिनुभएको छ, पानी खुवाउन सफल भएको छ। भनेपछि एउटा श्रम अभियानबाट एउटा मेयरले चाह्यो भने के नहुँदो रहेछ हेर्नु त। काठमाडौँ महानगरपालिकाले त्यत्तिकै राम्रो काम गर्नुभएको छ बालेनले। गोपी हमालको भिजन हेर्नुहोस्, राम्रो छ। हर्क साम्पाङको श्रम अभियान हेर्नुहोस् होइन। मैले हर्क साम्पाङको त्यो भिडियो पनि बनाएको छु, यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ, गएर डिटेलमा हेर्नु सक्नुहुन्छ। मैले हर्क साम्पाङको 2-3 वटा भिडियो बनाएको छु, बालेन शाहको बारेमा भिडियो बनाएको छ। अझ बालेन शाहको बारेमा त मैले 1 वर्ष अगाडि बनाएको भिडियोमा यहाँहरूले एकदमै धेरै रुचाइदिनु भएको छ, मन पराइदिनु पनि भएको छ, भ्युज पनि राम्रो गएको छ। कृपया यो भिडियो पनि तपाईँहरूले एकदमै मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। यस्तो खालको भिडियो तपाईँहरूले हेर्नुपर्छ, यस्तो खालको भिडियोलाई तपाईँहरूले समर्थन र प्रमोसन गर्नुपर्छ जस्तो लाग्छ। कुनै पनि नयाँ काम, नयाँ प्रविधि ल्याउँदाखेरि चाहिँ हामीले एउटा प्रमोसन गर्नुपर्छ, हामीले सकेको ठाउँबाट चाहिँ प्रमोट गर्नुपर्छ भन्ने लाग्छ। तपाईँहरूको विचार कमेन्ट बक्समा राख्नु। यता भिडियो मनपर्छ भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै अर्को फेरि हामी नेक्स्ट भिडियोमा हरेक दिन एउटा नयाँ भिडियो, नयाँ कुराका साथ, नयाँ शैलीका साथ लिएर आउने बाचा गर्छु। त्यस कारणले गर्दाखेरि प्लिज यो भिडियो पनि हेरेर सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्दछु ल है त साथीहरू।